राम्रो भएर आउनु है।
मम्मी र म चाहिँ जाँदैछु। कता मम्मी?
एकचोटि अब
हातमा भयो के धेर नगरौँ, तनङ मनङ गर्दै कराउँदै गरिराख्नु। त्यसैलाई चाहिँ हामी उद्धार गर्दैछौँ है।
कम्फर्ट।
गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my channel again. म सुन्दा राई सिस्टर फेरि पनि आइसक्यो हजुरहरूको सामने शीतल शीतल भ्लग लिएर। साथीहरू, हाम्रोतिर हिजो भारी बर्सात, रातभरि भारी बर्सात परेसँगै हाम्रोतिर हजुर कता हो, हाम्रोतिर पुरा शीतलता छाएको छ, एकदम शीतल आनन्दमय भइरहेछ साथीहरू। अनि त्यसैको खुसियालीमा चाहिँ हिजोको हजुरहरूले भिडियो हेर्नुभयो भनेदेखि हजुरहरूलाई थाहा नै छ है, म चाहिँ हिजो माता तीर्थ औँसी मनाउनुको लागि आएको, माइत आएको थिएँ। अनि बेलुका राति भयो नि त, अनि त्यही भएर हिजो यतै बस्यो। अनि अहिले बिहानै फेरि घर फर्किनु पर्ने होइन। अनि घर फर्किँदाखेरि चाहिँ जहिलेको मेरो रुटिन के फेरि साथीहरू। कता हौ mummy? Say hello mummy,
Hello, गुड मर्निङ साथीहरूलाई।
good morning भन्नु। कहाँनिर कसको अर्का बारीमा?
माल दिदीको
हाम्रो पनि छैन।
छ अलिअलि सुँगुर पालेको छ, खानु भनेको छ, त्यत्रो सुँगुर मैले पालिराखेको छ।
अब टिभीमा आउने पर्यो दिकुहरूलाई नि। गुड मर्निङ दिकु, सबैजनालाई सेवा। अनि सो गाइज, हाम्रो क्या मम्मीले, मम्मी सुजिना बहिनीले फर्सीको मुन्टा खानु कस्तो मन लागिरहेछ भन्नुहुन्थ्यो होइन। अनि यहाँ हिजो मम्मीहरूले कस्तो राम्रो कलकल कलकल फर्सीको मुन्टा यत्रो यत्रो हुन्छ नि, चटचट पारेर कस्तो थियो। अनि कहाँदेखि लु मलाई पनि व्यवस्था गर्नु पऱ्यो, म पनि घर लगेर जान्छु भनिरहेको थिएँ। अनि मम्मीले म त घरमै छ होला भनेको, खोइ कसको बारीतिर कुदाउनु रहेछ साथी। अनि यतातिर चाहिँ जोस यो हाम्रो गाउँको विशेषता चाहिँ के छ भनेदेखि जसको बारीमा भए पनि तेरो मेरो हुँदैन क्या, सबजना बाँडेर खाने हुन्छ। कता यता?
यता लामा के गर्नु हुँदैछ?
ओहो, ओइ गुड मर्निङ देमा, गुड मर्निङ, गुड मर्निङ।
मर्निङ भनेको अरे।
ल करा ल होइन, कता कता हौ, कसको घर चाहिँ गइँदैछ हामी त साथी। बाटो त
शर्मिला खै
सानी लु हट आमामा, यता त आँप पनि फलिसकेछ हौ, यत्रो यत्रो भइसकेछ त, अचार खाने बेला भयो त। यहाँ पनि त कसको बारी मम्मी, कसको बारी हिँडेको हामी?
त्यो माल दिदीको हौ, मैले सुँगुर उ गरेको थिएँ नि त हौ।
को माल दिदी हौ?
लु आइज
अटेरिका आम्बो लुजा
यति यतिमा यति यतिमा रामा रामा गुमा
टिप्नु न हो त्यति त्यति खै ल्याउनु त, यति यतिकोमा टिप्ने नि त मुन्टा। हाम्रो मम्मीले चाहिँ हिजो साथीहरू जति पनि छँदैछ होइन, यति यतिमा टिप्नु भएको थियो क्या, यति यतिमा।
त्यो माल दिदीको हौ, खानु भनेको छ, अब खानै पऱ्यो नि त, आउँदैन।
ए माल दिदी चाहिँ कहाँ जानुभयो?
पहाड
लु माल दिदी, हजुरले मेरो भ्लग त पक्कै पनि हेर्नुहुन्छ होइन, हजुर चाहिँ पहाड जानुभएको रहेछ। अनि तपाईँको यो फर्सीको मुन्टा चाहिँ यत्रो लामो लामो भएर यहाँनिर बिजोग भएको रहेछ। अनि त्यसैलाई चाहिँ हामी उद्धार गर्दैछौँ है त माल दिदी।
ओके।
उद्धार
ठिकैको छैन, लामो लामो भएपछि लामो लामो बनाइदिनु।
हुन्छ के। यता मासतिर चाहिँ के छ हौ, म त यत्रो भयो यहाँ त कहिले पाइला टेकेको थिइनँ हौ यो बारीमा त, कसको बारी पनि थाहा छैन। My goodness. अनि यहाँ त अर्को उद्धार गर्ने कुरा अर्को पनि रह नि त मम्मी। राम, टमाटर
टमाटर
लो, यो खाँदैन कसैले यो टमाटर? लु यो टमाटर चाहिँ कसैले नि खाँदैन अरे हौ साथीहरू, यहाँ हेर्नु न, लाने नि
लाने अनि साथै यहाँनिर एउटा पलासी माग्न उसलाई, मलाई
कसलाई? लु हेर्नु त साथी, यहाँ टमाटरको बिजोग भएको।
पलासी मागेर ले, पलासी मागेर ले न।
हजुर आमामा, यो टमाटर त कति लोभ लाग्ने। यस्तो के साथीहरू, हुन त म अब यस्तैमा हुर्केको होइन, मलाई त्यस्तो कुराहरू उयो लाग्छ होइन। अनि हाम्रो उता चाहिँ सबै कुरा किन्नुपर्छ कि, एउटा पातो पनि किन्न पर्ने हुन्छ। अनि यहाँ चाहिँ सबै यसरी खेर गएको देख्दाखेरि चाहिँ आफूलाई कस्तो लाग्ने क्या आफूलाई।
इस टमाटर त कति टमाटर त कति छ कति छ गाई,
अब यहाँ हेर्नु न, मैले यहाँ मेवा पनि ए यो मुन्टा टिप्नु त, अनि यहाँनिर अब ल यस्तो क्या मुन्टा टिप्यौँ, अनि यहाँ टमाटर पनि टिप्यौँ, अनि त्यसपछि यतापट्टितिर निक्ल्यो कागती दिनु त कागती, अनि यता आँप दिनु त आँप, अनि यता यो मेवा सबै यता चाहिँ मागेर सबै क्या हुन्छ नि गाउँघरको भाइब त्यो चाहिँ एकदम मजा लाग्छ।
मुन्टा पनि यत्तिकै छ।
अब ल साथीहरू, टमाटर, लोकल टमाटर चाहिँ मैले यहाँ उद्धार गर्न गइरहेको छु। यति साह्रो यहाँनिर चाहिँ बिचल्ली भएर यो पुरै के भन्छ धर्ना बसिराख्नु भएको रहेछ उहाँहरू। अब उहाँहरूलाई चाहिँ मैले उद्धार गर्दैछु। ओहो कस्तो राम्रो। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यस्तो के भन्छ प्लास्टिक नभएर यहाँ बारीमा कसलाई प्लास्टिक माग्ने, यहाँ पेडालुको पातमा खोइ दिनु त मम्मी यसरी यहाँ हातमा भयो कि धेर नगरौँ, होइन यो हातमा दिनु यसरी
कहाँ हातमा हुन्छ हौ, सबै पोखिन्छ।
अट्छ एकछिन।
ल
ए भइगयो त नि, हेर्नु त साथी, ल आउनु जाऊँ। जति पनि छ टिपेर लानु, तर मैले धेरै नलगेको किनभनेदेखि चाहिँदो भन्दा कुनै पनि कुरा धेरै भयो भनेदेखि भ्यालुलेस हुन्छ क्या, त्यही भएर। कताबाट बाटो चाहिँ म देख्दिनँ, सिधै ल है साथीहरू, ल मूल बाटो है साथीहरू, मूल बाटो हेट्टेरिका
उता त्यस्तै जान्छ, उतै उतै। चोर बाटो मूल बाटो छोरी चोर बाटो चम्पट भन्ने गीत छैन?
के अरे गाई गोरु लम्पट, मूल बाटो छोडी,
लम्पट, मूल बाटो छोरी चोर बाटो चम्पट,
मूल बाटो भनेको मूल बाटो चाहिँ होइन, चोर बाटो चाहिँ भन्नु हुँदैछ मम्मी यहाँनिर।
मूल बाटो छोडी चोर बाटो चम्पट।
चम्पट। साइकल आएको रहेछ पछाडिदेखि, म त गोरु पो आए जस्तो लागेर कस्तो हान्नु आए जस्तो लागेर तर्सेर छ्या साथै गयो कोला कोला
कोलो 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 ताउ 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 ताउ
कोलो कोलो सातो कोलो। ल हेर्नु साथी,
ताउ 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 ताउ।
पुगिगयो अब तरकारी। सो गाइज, हामी चाहिँ जानु भनेर यहाँ हतार हतार गरेर हिँडेको, तर हाम्रो मुटुको टुक्रै हरायो, बच्चै छैन त, घर जान्छ भनेर। होइन कहाँ पुऱ्याएको मामा चाहिँले भान्जीलाई कहाँ पुऱ्याएको हो? हामी यहाँ नानी खोजेछौँ।
निदाउनु भएछ ल,
निदायो? राम राम राम,
निदाउनु भएछ
हामी चाहिँ यहाँ खोजेको खोजे यहाँ ढिला भइसक्यो भनेर निदाएछ त।
निदाउनु भएछ।
ल सो गाइस, हामी चाहिँ घर आइसक्यो। अनि घर आएसँगै चाहिँ म खाना पकाउनु लागेको। अनि आज चाहिँ हामी घर किन छिटै आयौँ भनेदेखि मम्मीले उता खाना खाएर जानु कि जानु भन्नुहुन्थ्यो, तर हामी आउनै पर्ने भयो किनभने आज चाहिँ डेडीको ट्रायल छ क्या, के भन्छ उसको लाइसेन्स, गाडीको लाइसेन्स, बाइकको लाइसेन्स निकाल्नु हुने। अनि हिजो लिखित थियो डेडीको, अनि लिखितमा पास हुनुभयो। अनि आज हिजोको अस्ति फर्म भरेको, अहिले कस्तो छिटो हुँदो रहेछ हौ, पहिले पहिले महिना कति महिनामा पालो आउँथ्यो बल्ल होइन। अनि मेरो पालोमा पनि 2 हप्तामा भएको थियो होइन, तर अहिले कस्तो छिटो फास्ट हुँदो रहेछ क्या। डेडी त जस्ट फर्म भर्नु जानुभएको, अनि ल आजै लिखित भनेर हिजै लिखित दिनुभएछ। अनि भोलि लु ट्रायल पास भएपछि भोलि ट्रायल, आज ट्रायल छ डेडीको। अनि के अरे सुजन र डेडी जानुभएको छ उता के भन्छ लाइसेन्सको लागि। अनि सुजनले पनि भ्लग गर्छु म डेडीसँगको कस्तो के भनिराख्नु भएछ। अनि सुजनको भ्लग पनि आउँछ सुजन श्रेष्ठमा होइन साथीहरू, हेर्नु होला बाबा छोराको भ्लग होइन। अनि म चाहिँ डेडीले पास गरेर आउनुहुन्छ, अनि त्यसैको खुसियालीमा चाहिँ यहाँनिर म यहाँनिर आन्द्रा भुँडी अनि मुटु कलेजो को यो बनाउनु लागेको। अनि यो अहिले मैले लिएको यो टमाटर, यस्तो फ्रेस टमाटर छ हेर्नु साथी, फ्रेस टमाटर। अनि यहाँनिर छ मुन्टा है, फ्रेस मुन्टा अहिले लिएको यो बनाउनु लागेको मैले चाहिँ यो अहिले। अनि लजाउने आउनु 1 2 3 यस्तो ठ्याक्क हाइट के, सबैभन्दा सानो त मै पो रहेछु। सो गाइज, बहिनीहरू त मलाई होइन श्रीवान्सीलाई भेट्न आउनु है। अब मलाई भेट्न आउनु छोडिसक्नुभयो साथीहरू, श्रीवान्सीलाई भेट्न आउनु सबैजना। ल हजुर, सबैलाई, सबैजनाको लागि।
तपाईँलाई पनि सबैजना, हजुर सबैजनालाई आएको
ल अब चाहिँ मम्मी र म चाहिँ बाहिर निक्लिनु लागेको।
सानो काम
मलाई त यो गीतै आउँदैन नि त।
म बनाउँछु
ल म चाहिँ यस्तो यस्तो गर्छु ल, म भ्लग बनाइरहन्छु।
छाता म किनिदिएर ल्याइदिन्छु। मेरो दिदीको छाता लगेर म हराएको थिएँ। डर हो कस्तो खाले छाता ल्याइदिनु भयो। तिमीलाई सजाउला। मम्मी यता, मम्मी यताको, यता चाहिँ हो, यताबाट जाऊँ न। ल बाई बाई मेरो बहिनीहरूसँग टिकटक बनायौँ है। ल सी you again, फेरि पछि भेटौँ ल। हस्, यतैबाट जाने हो। ल ल हिँड्नु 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 अगाडि हिँड्नु हिँड्नु। अँ यताबाट सजिलो हुन्छ। Bye bye bye. So guys, यहाँ मम्मी र म चाहिँ जाँदैछौँ। कता मम्मी? तपाईँको छाता किन्नु त, छाता किन्ने त बाहना हो।
छाता किन्नु होला नि।
मम्मीको अस्ति नै के अरे औँसीमा, मातातीर्थ औँसीमा लिएको थियौँ लुगा, साइज भएन के, अनि फेरि फिर्ता गर्नको लागि पनि छिटै गरिदिइहाल्नुपर्छ, साइज चेन्ज गरिहाल्नुपर्छ, नत्र पसलेहरूलाई पनि गाह्रो हुन्छ नि त। त्यही भएर लु लु जाम जाम भनेर पानी रहेको बेला हामी जाँदैछौँ। आज चाहिँ यता पानी परेर मौसम एकदम कुल भइरहेछ, आनन्द छ नि मम्मी। उता इन्डियामा कतिको गर्मी चढेको थियो?
थिएन, बाहिर मात्रै अलिअलि थियो, भित्र त थिएन।
थिएन
भित्र त थाहै पाइनँ, म त बाहिर निक्लिने बिहान र बेलुका मात्रै हो। दिउँसो त गर्मी नै थियो होला नि।
बाहिर? ले आज त सोमबार पो हो।
आज सोमबार हो नि।
ए ल आज सोमबार रहेछ साथीहरू, हाम्रो त सोमबार यता बजार लाग्छ। यो चाहिँ हाम्रो लोकल बजार, सोमबारे बजार। गाइस हामीले भनेको थियौँ नि मम्मीले मन पराउनुहुन्न भनेर, अनि यहाँ चाहिँ मम्मीले त्यो अर्कै हेर्छु भन्नुहुँदैछ, हेर्नुहुँदैछ। मम्मीको चोइस is so difficult. Sujina बहिनी र मैले भन्दै थियौँ, अनि त्यही भएर मम्मीलाई छानेर त पसलमै लिएको, छानेर तपाईँकै चोइसमा भनेर यहाँ गर्दैछु। अनि मलाई चाहिँ त्यो मन परेन भने यो पनि कस्तो राम्रो लाग्यो क्या। मलाई चाहिँ सबै कलर लाउनु मनपर्छ क्या, सुहाए पनि नसुहाए पनि सब कलर लाउनु मनपर्छ। तर मम्मीको चोइस भनेको जहिले पिङ्क रेड। मम्मी यो हेर्नु त एकचोटि, यो कलर मन परेन?
कुन कलर?
यो यो यो
नानी फेरि साइज हेर्नुपर्छ नि त, कलर मन परेन चाहिँ भएन। मम्मीलाई अनि एक्सेल चाहिन्छ। एल हुन्छ त, एल मात्रै रहेछ त्यो।
ए यो पनि येल्लो। लु लु यही लु मम्मी यो ए मम्मीले यो चाहिँ मनपर्छ, त्यो एक्सेल छ हेर्नु त।
एल त हुँदैन मलाई, एल हुँदैन।
यो डबल एक्सेल हुन्छ, सानो एक्सेल निकालिदिन्छु नानी।
लु एकचोटि मम्मीलाई देखाइदिनु न त।
यो पनि छ, एल
त्यही हो मम्मी, एउटै हो, प्राइस पनि एउटै हो।
हो।
एउटै हो।
यो पनि हेरेको हामीले कि, अनि मम्मीलाई एक्स्ट्रा लगिदिउँ न त भनेको।
एकचोटि हेर्नु पऱ्यो दुइटै ठाउँ।
मलाई पनि मन परिसक्यो आफूलाई।
तिमी मोटा हो नि,
मोटायो दाइ म है, लास्टै मोटायो। यो त मलाई नै नहुने, हेर्नु न गाइज, मिडियम होइन लार्ज नै हुन छोडो।
मोटा हो त्यो कहाँ हुन्छ, कहाँ मिडियम साइज हुन्छ तिमीलाई त्यो?
मेरो चाहिँ साइज एक्सएल है।
एक्सेल हुन्छ मम्मी त्यो ओके
यो कस्तो हुन्छ?
राम्रो देखियो।
कस्तो हुन्छ? अब योभन्दा राम्रो चाहिँ तपाईँलाई चाहिँ भन्नै पर्छ मैले।
ए सबसे राम्रो देख्ने भनेको पसले हुन्छ नि, लुगा पसलेले सबैलाई राम्रो देख्छ।
होइन होइन, मेरो पसलमा चाहिँ एकदम राम्रो राम्रो पाइन्छ क्या, त्यही भएर राम्रै नै देखिन्छ सबैलाई क्या।
हो
होइन भने हेरिदिनुहोस् न उहाँलाई, उहाँको ठ्याक्कै हेर्दा पनि थाहा हुन्छ, उहाँले लगाएको हेर्दा पनि थाहा हुन्छ।
तपाईँले अहिले यहाँ जबरजस्ती नगराउनु, फेरि अर्कोचोटि फेरि मम्मी छाना उयो गर्न आउनुहुन्छ है, भएन भन्दै आउनुहुन्छ।
सोनपापडी त नहीं चाहिए हमको। एकचोटि अब उयो यसलाई उयो बनाऊ अनि त्यसपछि हाल, अनि कमेन्ट के आउँछ नि त्यही गर न।
के गर्नु अरे दाजु? सुहायो सुहाएन भन्नु?
कति राम्रो देखेको, वाउ सुनितालाई।
मैले भने नि मम्मीलाई यस्तो कलर मन पर्दैन, यस्तो कहिल्यै लाउनु भएको छैन त हौ, लाउनु न यस्तोहरू। त्यो के मान्थ्यो,
850 दिएको ठ्याक्कै मान्थ्यो, मान्छ त्यो बहिनीले।
के मान्थ्यो?
त्यहीँ मैले छाता किन्छु दिएँ पनि।
गाइज अस्ति सुजिना बहिनी र मैले छाता एक फन्को नपुगिकन हरायो दिदीको, अनि त्यही भएर तिर्न पर्यो। अनि यहाँ छाता किनेर आउँदैछौँ हामी दुईटा। मम्मीले लुगा पनि चेन्ज गर्नुभयो। अनि हामी यहाँ बर्खा लाग्यो, अब बर्खा लागेको हो मम्मी के यो
बर्खा लागेको नि अब वैशाख,
होइन, वैशाखमै त बर्खा लाग्दैन।
अब लागेकै त भनौँला नि, झरी परिरहेको छ।
वैशाख जेठ यतिखेर पानी पर्ने सिजनै हो। पहिले पोहोर सुजना बहिनीको बिहे परेको थियो, कस्तो तनाव भएको थियो, तर त्यतिखेर हामीलाई भगवान्ले पुरा साथ दिनुभएको है।
म अनि परेकै थियो।
ठ्याक्क मौसम एकदम। ओ दिदी लु यी छाता कतिलाई मनपर्छ कि परेन? कलर हेर्नु त, मेरै चोइसको ल्याइदिएँ।
मन पऱ्यो तपाईँले ल्याइदिइहालेको थिएँ।
सो साथीहरू एकछिन बाहिर गएर आयौँ सासू बुहारी, कस्तो आनन्द शीतल दिन छ आज चाहिँ। अनि हजुरहरूले कतिजनाले सोधी पनि राख्नु भएको थियो अजीको कन्डिसन चाहिँ कस्तो छ के छ भनेर है। अनि म भन्नुभन्दा पहिले चाहिँ यो भिडियो हेरौँ ल। Say hi next vlog guys, new day new vlog साथीहरू।
Hello.
अनि हामी चाहिँ अहिले जाँदैछौँ मामाला सबैजना भएर। अनि आज चाहिँ के हो, अजीलाई हस्पिटल लगेर जाने। आज चाहिँ नेक्स्ट हस्पिटल होइन कि त्यही हस्पिटल लाने हो?
सुजिनाले
अनि सो साथीहरू मैले अस्ति पनि भ्लगमा भनेको थिएँ, अब के अरे अजीको अलिक राम्रो सुधार भइरहेछ, हस्पिटल लाने फेरि भन्ने भइरहेछ होइन। अनि घरमै मात्रै राखेर त अब त्यो के पनि हुँदैन होइन। अब अलिअलि त के भन्छ अब हस्पिटल
उपचार आश रहेसम्म आश रहन्छ, अनि उपचार त गर्नै पर्यो नि।
पर्यो, त्यही भएर चाहिँ आज हस्पिटल लाने अजीलाई।
अनि उहाँहरूले भन्नुहुन्छ होला यत्रो दिनसम्म चाहिँ के हेरेर बसेको थियो भन्नुहुन्छ होला कि। अनि उहाँ यस्तो हो नि त, खासमा चाहिँ सुरुमा हामीले अस्ति नै हस्पिटल लगिसकेको थियौँ, अनि 1 विक राखेर चाहिँ हस्पिटलले अब हुँदैन ल लानु है भनेर चाहिँ हामीले घरमा लिएर आएको। अनि घरमा लिएर आएपछि चाहिँ झन् अझै जाति हुँदै जानुभयो। अनि हामीले 1-2 दिन हेरेर चाहिँ अहिले फेरि हामीले पुनः अर्को हस्पिटल लाँदैछौँ। हाम्रो चाहिँ यो एडभाइस डक्टरले दिनुभएको।
अनि त्यही भएर अब हस्पिटल जाने भनेको अब सुजना बहिनी नै यताउति जानेको बुझेको हुनुहुन्छ। अनि बहिनीहरू अनि डेडी को को जानुहुन्छ सबैजना। अनि अहिले हामी अजीलाई हेर्नको लागि जाँदैछौँ। सो गाइस गाडी पनि एम्बुलेन्स पनि आइसक्यो। एम्बुलेन्स अझ दाजु आउनु अरे।
राम्रो भएर आउनु है, राम्रो भएर आउनु है।
मलाई पक्रिआउनु न, माथि हेर्नु न।
माथि खोकी चाहिँ टाउको बिस्तारो निहुरी चाहिँ निहुरी चाहिँ चढाउ समात्दै समात्दै जानु।
निको पारेर आउनु। लु लु बाई बाई सबैजनालाई। नुमा अजीलाई यस्तो त सायद देऊ न त्यहाँ।
हेरिदिनु अझै
त्यो पर्दैन नि, चुइन्छ अरे।
भरे आउँदा अब चस्मा तेरो
भरे आउँछ।
छैन हौ सुन। ल हजुर आमा हेर्न आउनु।
भेट्नुभयो?
ल
भेट्नु भयो अरे मम्मी। सो गाइज यो चाहिँ मैले अस्ति अजीलाई हस्पिटल लाने बेलामा अलिअलि भिडियो गरेको थिएँ है। अनि अब मैले अपडेटहरू त मैले गरेकै थिएँ यस्तो यस्तो भनेर होइन। अब सुरुमा त उतादेखि हस्पिटलदेखि अब ल है अब बुढाबुढी पनि हुनुभयो, अब ठिकै छ लानु यहाँदेखि चाहिँ भनेर हस्पिटलदेखि बिदा गर्नुभएको हो नि त। अनि त्यस पछाडि यहाँ अब डक्टरले नै त्यस्तो भनेपछि त हामी सबै फ्यामिलीले हरेस खाएको थियौँ होइन, रुई कराई के के भयो भयो। तर चमत्कार हाम्रो लाइफमा हुन्छ नि, लाइक यस्तो ह्याप्पिनेस खुसी फेरि फिर्ता आयो। अझै दिन प्रतिदिन अलिअलि अलिअलि रिकभर हुँदै जानुभयो, राम्रो हुँदै गयो होइन। अनि त्यस पछाडि हामीले चाहिँ अब यहीँनिर यता मेडिकलहरूको डक्टरहरूको सहायताहरू लिइरहेको थियौँ। अनि प्लस सुजिना बहिनी पनि एकदम 24 घन्टा हुनुहुन्थ्यो होइन। अनि एकदमै सजिलो क्या भयो बहिनी भएर। कति 3, 4, 5 दिन कति दिन हस्पिटलदेखि आएसम्म राम्रै भएको थियो, नुहाइ धुवाइ पनि गरिदियौँ। अनि बिस्तारै बिस्तारै फेरि अजीलाई चाहिँ अलिकति गाह्रो भयो जस्तो महसुस गऱ्यौँ क्या। लाइक अजीको चाहिँ त्यो मेमोरी हुन्छ नि, याददासहरू, अनि के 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 अलिक के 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 बोल्न थाल्नुभयो क्या। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि यो अक्सिजन, अब मलाई चाहिँ मजाले त्यो भन्नु चाहिँ आउँदैन होइन, त्यस अक्सिजनको मात्रा कम हुँदै गएपछि चाहिँ हाम्रो यो ब्रेनमा अलिकति असर हुँदो रहेछ क्या। अनि त्यस्तो भएपछि चाहिँ लु हस्पिटल लैजाऊँ भनेर अनि फेरि त्यो अर्को हस्पिटल लग्यौँ। अनि अर्को हस्पिटल लगेपछि चाहिँ अनि आइसियुमा राख्नुभयो। अनि आइसियुदेखि चाहिँ अनि अहिले चाहिँ अब हिजो मम्मी जानुभयो हेर्न। अनि त्यस पछाडि चाहिँ म के के भयो होइन, हिजो मदर्स डेमा मम्मी अजीलाई हेर्न जानुभएको होइन, अब कस्तो के भयो त्यो चाहिँ अब म मम्मीलाई बोलाउँछु यहाँनिर आउनु न भिडियो बनाउनुको लागि। मम्मी कस्तो के छ अजीको अपडेट, अब म त गएको छुइनँ, हेरेको छुइनँ होइन, अब अरूले भनेको सुन्ने हो होइन। अनि अब बोलाएको मम्मी के लड्याङ बर्याङ उहाँ मम्मीको फेरि काम के हो के हो, मम्मीको काम कहिल्यै सकिँदैन साथीहरू।
लगेपछि चाहिँ फोक्सोको डक्टरसँग भेट भएर राम्रो भएको छ हजुरआमालाई। अहिले हजुरआमा भने चाहिँ आमालाई नाकमा खाने पाइप मात्रै लगाइदिएछ। आज त त्यो पाइप पनि निकालिदिएको होला। पहिले त स्या स्या गर्नुहुन्थ्यो, अहिले त हामी जस्तै भइसक्नु भएको छ। अब भोलि वार्डमा सार्छ होला, वार्डबाट 2-3 दिनमा ल्याउँछ। अहिले सब आमा अहिले सन्चो हुनुभएको छ। सबैजनाले सोधिराख्नु भएको थियो, तपाईँहरूको आशीर्वादले अनि आमाको पनि उसले गर्दाखेरि एकदम सन्चो हुनुभएको छ है अहिले। हिजो दुईवटा बहिनीले भेटेर मलाई सोध्दै थियो कहाँको बहिनी भनेको त खोर्सानीको रहेछ।
सबै
अनि हाम्रो अजी पनि यस्तै बिमारी हुनुहुन्थ्यो। आन्टी के अरे म त के अरे उहाँ हजुरआमालाई बेलबारीको हजुरआमालाई सम्झेर त अजीको याद आयो भन्दै हिजो त्यहाँ नोबेलमा क्या भेट भएको थियो भन्दै थियो त्यो बहिनीले हिजो।
अहिले चाहिँ अजीलाई एकदम ठिक, मम्मी हिजोदेखि चाहिँ अजीलाई हेरेर आएदेखि चाहिँ मम्मी अलिकति शान्त भयो होला, मन शान्त भएको होला।
शान्त भएर यहाँ घरमा आज दुनियाँ काम गरेको, यहाँ फेरि आफूलाई पो बिमार होला जस्तो भइसक्यो।
अनि काम पनि के,
अस्ति आएदेखि त म त केही काम पनि गरेको थिइनँ, सिन्का नै भाँचेको थिइनँ, परको गिलास ओह्रो पनि सारिनँ।
हाम्रो मम्मीको काम भनेको चाहिँ खटिया यतादेखि उता सार्ने, लुगा यतादेखि उता सार्ने,
त्यही हो।
लुगा पट्याउने
अनि लुगा पट्याउने, लुगा
होइन त्यो मैले काम गरेको बेला चाहिँ अब भोलि पर्सि भिडियो बनाउनु पछि पछि
ल एक दिन तपाईँ पुरै भिडियो बनाउनु, म बिहानदेखि बेलुकासम्मको लु भिडियो बनाउनु, तपाईँ के के चाहिँ गर्नुहुँदो रहेछ।
म के के चाहिँ त्यहाँ गर्दो रहेछु, के के चाहिँ फोहोर हुँदो रहेछ, के के चाहिँ रहेछ अनि देखाइदिन्छु होइन। होइन बहिनी?
नातिनीले नै हाँसिदिनु भइसक्यो।
हो
अनि मम्मीको त तनङ मनङ तनङ मनङ हुन्छ, एउटा लुगा पट्टाको पट्टाइ पट्टाको पट्टाइ गर्नुहुन्छ अनि एक ल पट्टाउनुहुन्छ, अनि त्यस पछाडि एउटा कुरा के के
लु एउटा लुगा त पट्याउँदिनँ है,
त्यसो कहिले काहीँ छोराको पनि पट्याइदिनु नि, त्यस्तो अलाराम छ त।
सम्झिनुहुन्छ,
पट्याइदिन्छु त्यो र मुला। अस्ति फ्याँकिदिउँ पो भन्दै थियो मलाई रिस उठेर।
अनि के सम्झिनुहुन्छ, अनि फेरि त्यो पट्टाको लुगाहरू सबै बिगार्नुहुन्छ। अनि मम्मी एकछिन फुर्सद हुँदैन, अनि आफै तनङ मनङ गर्दै कराउँदै गरिराख्नुहुन्छ, हामी छोडिदिइराख्नुहुन्छ पो लागेर।
हो ले त पहिला त
अस्ति होइन
ल त्यही साथीहरू, अब चाहिँ भोलिदेखि चाहिँ अजीलाई वार्डमा लाने, आज सुजन आज जाने, अजीलाई रुङ्नुको लागि जाने भन्ने थियो।
हेर्नु रुङ्नु हेर्नु जाने भनेको थियो। अब आज
पर्खिनु भेट्न।
भेट्नु बस्ने गरी अनि भोलि वार्डमा झार्ने भनेपछि चाहिँ अब आन्टीहरू नै बस्नु अलिक सजिलो हुन्छ, अजीलाई पनि
भोलि छोरी मान्छे एकजना चाहियो अरे भनेर सानो नै बसेको छ क्या अहिले।
आन्टीहरू हुनुहुन्छ। अनि भोलि सुजन जान्छ। जे होस् हामीलाई चाहिँ अब यत्तिको अजी हुनुहुन्छ भन्ने लागेको थिएन, तर कहिलेकाहीँ डक्टरले भनेको कुरा पनि उयो फेल खाँदो रहेछ हाम्रो त होइन।
फेल चाहिँ खाँदो रहेछ,
अब डक्टरले नै त्यस्तो भनेपछि त हामीले एक मनले त अब ला भनेर माया मारेर रुई कराई।
माया मारिसकेको छ नि हौ।
मम्मीले त के के भन्छ मम्मीले त गलत न्युज पो बाँटिसक्नु भएको थियो।
ए गाँठी अनि त्यतै भनेको थियो डक्टरले, त्यसै भनेको छ भन्छ, उताबाट रुखको छ फोन गरेको छ, अनि सोच्नु परेन अब के हो के हो नि।
मम्मी त हाम्रो मम्मी चाहिँ रुँदै के भयो मम्मी भन्छु, मम्मी त यस्तो रे भन्नुहुन्छ। मेरो चाहिँ त्यो भित्र मनदेखि नै चाहिँ लु त्यस्तो नै चाहिँ भएको छैन होला है भन्ने त्यो
अब आँखाले देखेर आएको त्यस्तै नै हुनुहुन्थ्यो हालत। अनि
मलाई चाहिँ त्यो किन किन त मनमा क्या त्यो देखेको थिएन कि, तर तपाईँले त्यस्तो भन्दाखेरि पनि मैले पत्याएको थिइनँ क्या, होइन होला जस्तो लागेको थियो क्या।
तिमीहरूले देखेकै थिएन त त्यस्तो हालत।
अनि भरे त्यो गलत नै साबित भयो।
सो हामी त्यो वेटिङमा आयु बढ्यो, राम्रो भयो।
झन् आमाको आयु बढ्यो, राम्रो भयो, होस् राम्रै होस् भनेको नि।
अनि अब हामी एकदम वेटिङमा छौँ, अझै कहिले सन्चो भएर आउनुहुन्छ
अब अझै आउनु भएन, अब बिहिबार शुक्रबार दिन्छ होला छुट्टी, डिस्चार्ज दिन्छ होला।
त्यस वेटिङमा छौँ। अनि त्यही हो साथीहरू, सो त्यही भन्दै आज चाहिँ हामी यहीँनिर भ्लगिङ गर्छौँ। हजुरहरूले हाम्रो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye हाम्रो युट्युब फ्यामिली, बाई।